नमस्कार, म टेक बहादुर ढेङ्गा। आज म आफैले लेखेको पुस्तकसँग रमाउने कि शीर्षकको आलेख वाचनसँगै उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आलेख पुस्तकसँग रमाउने कि। मलाई ठ्याक्कै याद छैन, सायद म कक्षा 4 मा पढ्दै थिएँ होला, जब म पाल्पाको तानसेनदेखि काठमाडौँसम्मको यात्रा गर्दै थिएँ। सायद सितारा बसमा हुनुपर्छ। तानसेनबाट बिहानै छुट्यो। बस भर्खर हिँड्न थालेको बेलामा सबैजसो व्यक्तिहरू गफ गर्नमै व्यस्त देखिन्थे। तर केही बेरपछि नै गफ गर्न छाडेर प्रायःजसो यात्रुहरू गाडीमा मस्त निदाउन थाले। कोही झ्याल बाहिरका दृश्यहरू हेर्दै समय काटिरहेका थिए। हुन पनि गाडीको यात्रामा समय काट्नै गाह्रो हुँदो रहेछ। अझ नजिकको यात्रा भएको भए पो हुन्थ्यो। एक दिनको यात्रा, त्यो पनि पुरै गाडीमा। सायद यस्तै भएर होला, कोही निदाउन मस्त, कोही सँगै बसेको यात्रुसँग गफ गर्न व्यस्त, कोही बाहिरको दृश्य हेर्नतिर मस्त थिए। एक यात्रु भने पुस्तक अध्ययन गरिरहेको देखेँ। म भने पहिलोपटकको काठमाडौँ यात्रा भएको हुनाले एक बाल मस्तिष्कमा नयाँ नयाँ दृश्य भर्दै थिएँ। प्रायःजसो म सबै यात्रुहरूले के गर्दैछन् भनेर हेर्ने गर्थेँ। प्रायःजसो मान्छेलाई समय काट्न गाह्रो भइरहेको अवस्थामा ती पुस्तक पढिरहेको व्यक्ति एक्लै मुस्कुराइरहेको देखेँ। खैरो कपाल, गोरा छाला, आँखा पनि कस्तो कस्तो, हाम्रोभन्दा फरक खालको। हामी उनीहरूको जस्तो छाला भएकाहरूलाई कुहिरे भन्दथ्यौँ। हो, ऊ पनि कुहिरे नै हो, त्यो चाहिँ पक्का गरेँ। उसलाई हेरिरहेँ। ऊ बेला बेलामा मुस्कुराउँथ्यो। उसको हातमा पुस्तक थियो। कुन पुस्तक थियो थाहा भएन। मलाई यति पक्का भयो कि ऊ पुस्तक पढेर रमाइरहेको थियो। यो पनि पक्का भयो कि ऊ पक्कै पुस्तक नै पढेर मुस्कुराउँथ्यो। म अचम्ममा परेँ, के पुस्तकमा पनि हाँस्ने कुरा हुन्छ? के पुस्तक पढ्नमा पनि आनन्द मिल्छ र? यस्तै प्रश्न आयो मनमा। सोध्न मन थियो सँगै बस्नुभएको बाबासँग, तर सोधेन, कारण उहाँ पनि निदाइरहनु भएको थियो। पुस्तक पढ्न निकै गाह्रो कुरा लाग्थ्यो त्यतिखेर। पढ्न भनेपछि किताबको कुरा घोक्ने र परीक्षामा सोधेको कुरा उत्तर दिन सक्ने नै पढाइ हो जस्तो लाग्थ्यो। तर कक्षा 4 को किताब पढ्दा कहिल्यै हाँस्ने कुरा थिएन, कुनै मजा लागेको थिएन। तर त्यो मान्छे किन हाँसेको होला, के छ होला त्यो पुस्तकमा? यस्तै कुरा मनमा खेलाउँदै थिएँ। सायद लामो यात्राको क्रममा थकान महसुस भयो। कुन बेला निदाए पत्तै भएन। म बिउजिँदा त्यो मान्छे त्यहाँ थिएन। खै कतै झरिसकेको थियो होला, यस्तै सोचेँ। गाडी रोकिएको थियो। यता घरहरू थिएनन्, त्यहाँ घरहरू थिएनन्। बाटोमा गाडी गुडिरहेका थिए। धेरैजसो यात्रुहरू गाडीमा थिएनन्। बाबासँग सोधेपछि थाहा भयो कि पिसाब फेर्न रोकिएको रहेछ। एकछिनपछि फेरि त्यही सिटमा आइपुग्यो त्यो कुहिरे। फेरि किताब पढ्न थाल्यो, उस्तै गरी रमाउन थाल्यो। मेरो मानसपटलमा उसको चित्र ताजै थियो। कक्षा 9 मा पढ्ने बेलामा हाम्रो गाउँको बाल क्लबमा पाल्पाको तानसेनबाट प्रकाशित हुने गाउँले देउराली साप्ताहिक पत्रिका जान थाल्यो। सो पत्रिकाको नानी बाबुहरूको पानो भन्ने पृष्ठमा रमाइलो चित्रकथा हुन्थ्यो, जुन पढ्दा साह्रै रमाइलो लाग्थ्यो। अनि म पनि हाँस्न थाल्थेँ एक्लै एक्लै, त्यो कुहिरे जस्तै। अनि बल्ल अलिअलि थाहा भयो, पढ्दा त आनन्द हुने रहेछ। अहिले पुस्तकलाई माया गर्न सिकेको छु। पुस्तकहरूको सङ्ग्रह गर्न थालेको छु। समय मिलाएर अध्ययन गर्न थालेको छु। पुस्तक त अचम्मको साथी पो रहेछ। यसले मलाई कोर्सको पढाइसँगै धेरै फराकिलो संसारमा रम्न सिकायो। हो, त्यहीँबाट पुस्तक पढ्ने बानी बस्न थाल्यो। हाल करिब 1500 बढी पुस्तकहरू सङ्कलन गरी सानो पुस्तकालयको रूप दिएको छु घरमा। वरपर सबैतिर पुस्तक भएपछि पढ्ने वातावरणको निर्माण हुँदो रहेछ। मैले पढेपछि मेरो परिवारको सदस्यले, परिवारले पढेपछि समुदायको सदस्यले पढ्ने संस्कार बढ्नेछ। एक प्रसिद्ध लेखक, उनको नाम भने याद छैन, जे होस् उनले भनेको कुरा याद छ। उनले भनेका थिए, सायद म जाँड रक्सीको वरिपरि हुर्केको भए जड्या बन्थेँ होला, तर म पुस्तकहरूको वरिपरि हुर्केँ, त्यसकारण म लेखक भएँ। हुन त पढेर लेखक नै बन्ने भन्ने होइन, जुनसुकै क्षेत्रमा पनि पढाइको महत्त्व त छँदैछ नै। हामी धेरैजसो पढाइ परीक्षा पास गर्नका लागि पढिरहेका हुन्छौँ, तर पढाइको अर्थ त्यति मात्रै होइन। पढाइ कुनै बाध्यतावश भन्दा पनि आनन्दसँग भयो भने सार्थकता पनि बढी हुनेछ, पढाइको अनुभूति हुनेछ, रमाइलो अनुभूति हुनेछ। कहिलेकाहीँ पुस्तक पढ्दा पढ्दै आँसु झरेको पत्तै पाइँदैन।
कहिलेकाहीँ हाँसो फुस्केको पत्तै हुँदैन। आहा, त्यो पो आनन्द। यदि यसरी पुस्तकहरू पढ्ने बानी बस्यो भने धेरैभन्दा धेरै सकारात्मक विचार उत्पन्न हुनेछ, नयाँ विचारको सिर्जना हुनेछ। अर्को महत्त्वपूर्ण पक्ष विद्यार्थीहरूलाई आफ्नो कोर्सको पढाइमा पनि टेवा पुग्ने गर्दछ। त्यसैले पुस्तकसँग रमाउने कि? धन्यवाद।